मान्छे, तपाईँहरूको आफ्नै कुराहरू मिलिरहेको छैन। अनि बाहिरको मान्छे मैले आएर तपाईँहरूलाई सम्झाएर हुन्छ त? त्यो हुँदैन नि त। तपाईँहरूले आफैले आफूलाई सम्झाउनु पर्छ के। मैले कसलाई सपोर्ट गरेको थिएँ होइन, ल तपाईँले सपोर्ट गर्ने नि आयुषलाई हो, जेबीले सपोर्ट गर्ने नि आयुषलाई हो क्या। अनि के भयो होइन बिचमा, ल ठिकै छ, तपाईँलाई जेबीको कुरा मन परेन, तपाईँले प्राइभेटमा कल गर्न सक्नुहुन्थ्यो होइन, होइन ल गरेन, ल जेबीलाई पनि त्यो कुरा सुनाइदियो अरूले होइन, युट्युबमा गएर हेऱ्यो उसले
ए मेरो भाइ, मैले त जेबी ब्रदरलाई त केही भनेकै छैन, जेबी ब्रदरको त केही कुरै आएकै छैन।
होइन, यहाँ एकछिन एकछिन, यहाँ केही पनि होइन कि
होइन, ऊ हिजोदेखि नै ढिक्को गरिरहेको छ होइन, युट्युबमा छ यो भिडियो यस्तो भन्यो मलाई तेज दाईले भनेर भनिरहेको छ होइन। अनि म किन अस्ति नै सँगै बसेर कुरा गरेर हिँड्ने मान्छे होइन, त्यत्रो अब गीत आउँदाखेरि पनि त्यत्रो सँगसँगै अब प्रमोट गर्दै हिँडेको मान्छे, अहिले चाहिँ एक्कासी यस्तो किन भयो होइन, थाहा छ होइन। अब यो अहिलेको दिनहरूमा धेरै नराम्रो भइरहेको छ क्या, त्यो मिलाउने भनेको तपाईँहरूको काम हो कि। जेबीले पनि जेबीको टाउकोमा पनि धेरै भार छ क्या, ऊ यता पनि जानुपर्छ उता सबैतिर जानुपर्छ होइन। तपाईँहरूले चाहिँ कस्तो हुन्छ भने नि, यदि जेबीले बोलेको मन पर्दैन भने प्राइभेटमा कल गर्नु, भाइ यस्तो गरेको चित्त बुझेन, यस्तो नगरिदिनु होइन, उसलाई हामीलाई नराम्रो लाग्यो, हामीले माया गरेको मान्छेलाई यस्तो भन्दाखेरि भनेर तपाईँले भन्न सक्नुहुन्छ क्या। तर प्राइभेटमा क्या लाइभ खोलेर त्यसरी करायो भने नि मान्छेले त्यो अरूलाई चाहिँ नि हाम्रो हेटरहरूलाई हँसाउने पात्र बनाउनु हो क्या त्यो चाहिँ। ओहो यिनीहरू पनि क्या रमाइलो भइरहेको छ, रमिता हेर्न खुब मजा आउँछ भने तपाईँलाई के लाग्छ? सबै आइजी फ्यामिली छ यहाँ 300 जनामा, यहाँ हेटरहरू पनि छ क्या, यिनीहरू हाम्रो चर्तीकला हेर्न आइरहेछ क्या। हो त्यो बाटो नदिउँ भन्न मात्रै खोजेको हो, तपाईँहरू मिलेर हिँड्नु होइन। त्यत्रो यो अहिलेको समय अलिकति छ, अलिकति नराम्रो समय चलिरहेको छ, यसपछि फेरि राम्रो समय नै आइहाल्छ नि, त्यो सोच्नु तपाईँहरूले। झगडा गरेर समस्याको समाधान हुँदैन कि। मैले तपाईँलाई गाली गर्छु, तपाईँले मलाई गाली गर्छ, फाइदा कसले लिन्छ? हेटरले लिन्छ क्या। ओहो यिनीहरू यसरी मिलेको थियो, अहिले त झगडा गरेर बसिरहेको छ, क्या रमाइलो भइरहेछ भनेर। त्यस्तो बाटो नदिनुहोस् क्या तपाईँहरूले, म चाहिँ त्यही भन्छु कि।
हो नि। अनि होइन क्या आर्यन भाइ,
होइन कि अहिलेसम्म हामीले त आर्यन बाबु त्यस्तो तरिकाले त्यो तरिकाले कहिले पनि हामीले त्यो बोलेको छैन जस्तो लाग्दैन के बाबु,
आर्यन भाइ एउटा कुरो हो, एकछिन
होइन यो तपाईँको यो महिनामा मैले यस्तै देखिरहेको छु कि, यो महिनाभरि नै यस्तै देखिरहेको छु क्या मैले।
होइन।
एकछिन एकछिन ल आर्यन भाइ, अहिले
तर हामीले चाहिँ यहाँ मेरो बोलमा चाहिँ मैले त्यस्तो बोल्न दिँदिनँ के, कसैको नामहरूलाई लिएर कसैलाई उयो गरेर मैले कहिले पनि बोल्न पनि दिँदिनँ र म आफूले पनि त्यो कुराहरूलाई मैले उयो गर्दिनँ के, त्यो कुराहरूलाई मैले बोल्दिनँ होइन।
होइन, यहाँ सुन न तेज भाइ, तेज भाइ म यहाँ सुन न तेज भाइ, म भन्छु एउटा कुरो है।
होइन
हामीले साइड कदमका हामीले मान्छेबाट गल्ती हुन्छ होइन, हामीले बोल्यौँ होला, केही गऱ्यौँ होला, तर त्यस्तो उ गरेर त बोलेको छैन कहिले पनि भाइबरीको बारेमा पनि न आइजिओ फ्यामिलीको बारेमा पनि।
हजुर हजुर।
तर हाम्रै फ्यामिलीभित्रबाट हामीलाई हेटरको नाम दिन्छ क्या, हेटरको नाम दिन्छ क्या। कम्ती दुःख मेरो चित्त दुखेको छ त्यतिखेर इनबक्समा आएर हेटरको नाम।
ए भगवान् अनमोल दाइ होइन, तपाईँलाई 4-5 जनाले दिन्छ होला, जेबीलाई 10-12 जनाले दिन्छ होला।
ए त्यो छोडिदिनु के दाइ, त्यो मान्छेहरू त्यो तपाईँले ब्लक गरिदिनु के, त्यो मान्छेले तपाईँलाई किन भन्यो, के कारणले भन्यो भन्ने कुराहरू त्योपट्टि नलिनु के मेरो दाइ, त्यतापट्टि जाँदै नजानु के।
यहाँ
तपाईँले त्यो मान्छेलाई तपाईँलाई त्यस्तो भनेको छैन, त्यो मान्छे तपाईँले चिनेको छैन भनेदेखि त्यो मान्छेलाई ब्लक गरिदिनु सकेको होइन कसलाई, इसु नै आउँदैन त्यसमा।
जेबीलाई चिन्ने मान्छे कतिजना छ, त्यो एक दुईजनाले भनेर हुँदैन, त्यसलाई बरु होइन यस्तो गरौँ के हामीले चाहिँ होइन, यो भाइबारीलाई चाहिँ टार्गेट गर्नुभन्दा नि जसले यस्तो गर्छ नि जेबी हो त्यसलाई चाहिँ खिचौँ होइन, तानौँ होइन, त्यसलाई त्यो भाग्न पर्ने पार्टी त्यो बनाउँ के। यो भाइबारीलाई भन्दा नि मेन भन्दा नि यिनीहरू चलोस् जसै चल्नुपर्छ होइन। अब सोचेको होला हामीले दिनु पर्दैन ज्ञान, हामीले भन्दा धेरै ज्ञान भएको मान्छे होइन भाइ होइन, उसले केही न केही सोचेको होला। हामीले चाहिँ जति पनि छ नि यो हेट फैलाइरहेको छ नि यिनीहरूलाई खोज्ने हो क्या एक एक गरेर, बुझ्यौ नि। हामी चाहिँ हामीले नै गर्ने होइन कि।
हो आर्यनको कुरा यो चाहिँ राइट कुरा हो क्या,
म यति भन्छु कि होइन, कुनै दिन चाहिँ अब त्यत्रो भाइको लागि लडेर हिँडेको मान्छे अहिले अब भाइलाई यस्तो भइरहेछ फ्यामिलीभित्रै, हामीले कन्ट्रोल गर्नुपर्छ क्या जेबी, हामी नै त्यसमा उत्रिने होइन क्या मैदानमा, को को होस् छान्नुपर्छ क्या तिनीहरूलाई। मठको कुरा आयो नि, मठ पनि छ, मलाई पनि थाहा छ दुई तिनजना मठ छ त्यस्तो गर्नेहरू होइन, यिनीहरूले पर्सनल गइरहेछ क्या यिनीहरू। तिमीहरूको त्यो पर्सनली रेसिपी त्यो नदेखाऊ क्या मठमा, हेटर बनाउने काम नगराऊ, बाध्यता नबनाऊ। हेटर बनायो भने यो फ्यामिली फुट्ने हो, भाइबारी नराम्रो हुने हो, तिमीहरूलाई पनि केही फरक पर्दैन, हामीलाई पनि केही फरक पर्दैन। यो दुईवटा टिम बनाउनु लागिरहेछ क्या तुल दाइ, तपाईँलाई थाहा नै छैन अहिले, यतापट्टिको उतापट्टिको भन्ने भइरहेछ, त्यस्तो पट्टि होइन के। तिमीहरूले माया गरेको आयुष र एलिजेलाई हो, अब दुईजना अलग अलग भएपछि त के आयुजी भन्छ तिमीहरूले भन त? अरूको कुरा सुनेर होइन क्या, हामीले भनेको आयुष र एलिजेको कुरा सुन्ने हो नि त। अरूले यस्तो भनेर म त अरू भन्नु
होइन अरूको कुरा गर्नै नगर्ने हो नि, अरूको कुरा गर्नुपर्ने आवश्यकै छैन नि हामीलाई।
त्यो अब उसको त्यो रमेश बस्नेतको कुरा सुनेर हिँडिरहेको छ होइन, यो जति पनि फ्यामिली भन्नेहरू। अनि त्यो तुलसाको त कुरै नगरौँ होइन, त्यसको त त्यो टाढा कुरो भयो। त उनीहरूले भनिसक्यो यस्तो केही पनि होइन भनेर त्यसमै जोडेर बारम्बार त्यो नगरौँ क्या, त्यो टर्चर दिने काम नगरौँ, एकअर्कामा मिलौँ जेबी होइन। किनभने नि हामीलाई भोलिको दिनमा हामीलाई तेज दाई पनि चाहिन्छ होइन, जेबी तिमी पनि चाहिन्छ, सबैजना चाहिन्छ क्या। यिनीहरू हामी भनेको फ्रन्टमा आएर बोल्ने मान्छेहरू हो कि छैन, अरू भनेको कमेन्टमा भुक्ने मान्छेहरू हो कि, तिनीहरूले भुक्दैमा केही फरक पर्दैन क्या जेबी।
यस्तो हो के
तिमीहरू झगडा नगर त्यति मात्रै हो क्या।
आर्यन भाइ, हामीले त जेबी ब्रदरलाई हामीले के भन्छौँ थाहा छ?
भन्नु।
आयुजेको खम्बा भनेर हामी जेबी ब्रदरलाई त्यो हिसाबले हामीले त्यो हिसाबले हेर्छौँ के।
ए यस्तो तेन्द्र, अब तिमीहरूले चाहिँ खम्बा भन फम्बा भन मतलब भएन कि जुन कुरा मैले बोलिरहेको थिएँ सत्य कुरा बोलिरहेको थिएँ, सत्य कुरामा चाहिँ बोल्दाखेरि चाहिँ त्यो रङ राई छुट्याउने होइन कि त्यो खम्बा भनेर म खम्बा हुने होइन के होइन, कामले काममा मतलब हुने हो कि
ए भगवान्, त्यो दिन त मैले चाहिँ भनेको थिइनँ नि त। त्यो बेला मैले चाहिँ तपाईँलाई त्यो
तेजेन्द्र
कामले काममा काम
रङ गलत
2 मिनट चुप
राख्ने हो,
भनेर तपाईँलाई मैले भनेको थिइनँ नि त।
लाग्नु नि तपाईँ फेरि एउटा बोलिरहेको बेलामा बिचमा बोल्नुपर्छ,
कामले काम राख्ने हो।
ए
बोलेको मान्छेलाई बोलिसक्न दिनु पहिले।
कसैलाई त्यो खम्बा भनेर चढाएर टाउका चढाएर धुरिया चढाएर हुने केही पनि होइन कि आफूले काम गर्ने हो।
ओ जय भाइ, जय भाइ।
मैले कति काम गर्छु, तपाईँले कति काम गर्नुपर्छ, आफूले आफूमा भर पर्ने हो कि आफूले कति काम गरेको छ, मैले कति गरेको छु मलाई थाहा छ। कसैले भनेर हुने हो भने छैन, हामीले कसैले काम गर भनेको नै होइन, आफै मायाले आफैले गरे काम हो यो। न त आइसले न एलिजाले लगाएको, हामी कसैले लगाएको पनि छैन, हामीलाई आफ्नै मर्जीले आफैले गरेको काम हो यो। हरेक कुराहरू चाहिँ जति पनि हामी जति पनि बलिदान गरेको हौँ नि आफ्नै मर्जीले हो, कसैले अर्डर दिएको होइन, कसैले कर पारेको नै होइन कि आफ्नै मर्जीले बोलेको आफ्नैले गरे हामीले। कसैले चाहिँ कर लाएर हामीले चाहिँ यो बलिदान दिएको होइन कि त्यो सही र राइट छुट्याउनु भन्ने चाहिँ अब हामीलाई थाहा छ त। फ्यामिलीमा बोल्दा बोल्दै मैले कुनै शब्द बोलिरहेको छु, बोल्दाखेरि चाहिँ यो तपाईँले बोलेको यो गलत हो, ए राइट हो, गलत त फ्यामिलीमा त गलत त बोल्दै बोल्दैन नि, ठिक छ ल, यदि गलत बोले भयो भने होइन, त्यसैमा एउटा कान सुन्ने एउटा कान उडाइदियो कि एक अर्काको ब्लडमा यस्तो ब्लडमा यस्तो बोलिरहेछ अरे, यस्तो बोलिरहेछ अरे, कुरा काट्ने होइन कि हामी कुनै पनि कसैले पनि कुरा काट्ने होइन। अरू बोलिरहेछ ए फलानाको ब्लडमा यस्तो कुरा भइरहेछ, यता यस्तो कुरा भइरहेछ भनेर कुरा काट्ने काम त्यो एकदम बेकार हो। ब्लडमा भइरहेछ यस्तो कुराहरू, त्यसरी फ्यामिलीमा झगडा धेरै हुन्छ कि। अनि एक अर्कालाई त्यो गाली गरेको छ, इन्भेस्टमेन्ट दिएको छ, कतिपय नै छ क्या रियल जाम्नै जनताहरू जनता भित्र भिडिरहेछ, फ्यामिलीदेखि मान्छे यस्तो भइरहेछ।
यार कम गाली गरेको छ यार इनबक्समा, कम गाली गरेको त आफ्नै मान्छेहरू।
अनि बाहिर मान्छेले के सोच्छ अहिले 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 हेर्नुहोस् है, फ्यामिलीमा अहिले यत्रो माथि भइरहेछ, बोल्ने कोही छ अहिलेसम्म? कोही बोलेको छ? छैन नि। फ्यामिली सबै बाहिर मान्छेले एट्याक गरिसकेका छन्, नाथरी भनेका छन्, हुनु नहुने भनिरहेछन्, त्यसको बारेमा बोल्ने कोही पनि छैन। यहाँ त फ्यामिली फ्यामिली बिच झगडा भएको छ, यस्तो गरेको छ, एक अर्कालाई आरोप लगाएको छ, मारकाट गरेको छ, त्यस्तो होइन नि। त्यसरी फ्यामिली बन्दैन कि। फ्यामिली तोड्नु लागि टाइम लाग्दैन, एक सेकेन्ड कुरा हो, एउटा वचनले सबै खत्तम हुन्छ। जोड्न लागि कति दुःख कष्ट लाग्छ, त्यो त हामीले भोगेर आएका छौँ कि यो दिनदेखि नै। त्यही भएर कहिले पनि यो फ्यामिली नटुटोस् होइन। अझ हामीले कसरी हुन्छ फ्यामिली बढाउनुतिर लाग्नुपर्छ, फ्यामिली घटाउनुतिर होइन। मेन चिज चाहिँ हाम्रो यो मोडहरू हो कि के अरे मोडहरूले सब लाइफ चलाउने भनेको चाहिँ मोडहरूको काम हुन्छ अनि जनताहरूको काम हुन्छ। भाइ बुहारी भनेको चाहिँ एउटा मन्त्री जस्तै हुन् के, सेनापतिले चलाउने हो, गृहमन्त्रीले चलाउने हो कि यो सबै कुराहरू चाहिँ। माथिको माथिले त एउटा बोल्ने मात्रै हो, लाइफ कसरी चलाउने, कसरी भ्युवरसिप बटुल्ने, कसरी हामीले गर्ने, welcome गर्ने, के गर्ने, त्यो मोडहरूको अनि जनताको काम हो। अहिले हेर्नु त हाम्रो फ्यामिलीमा को अस्ति त्यो बुहारी पनि रोइरहेको थियो बिचरा, कति टेन्सन छ मान्छेले, बाहिर मान्छेले यति भिडियो बनाएको छ कि यति खराब बनाएको छ, त्यसको विषयमा बोल्ने कोही पनि छैन अहिले। यहाँ त फ्यामिली फ्यामिली लडा लड जुदा जुद गरेको छ, फाइट गरेको छ, अनि यस्तो पाराले चाहिँ फ्यामिली बन्छ त? बन्दैन नि। कुनै कुरा मान्छेले एउटा फ्यामिलीमा जसले बोल्छ नि, बोल्दा बोल्दै एउटा जिब्रो चिप्लिएर पनि दुई चार शब्द गलत बोलेको हुन्छ कि गलत जान्छ मिस्टेकले पनि, त्यसमा ए जेबीले गलत बोल्यो भनेर चाहिँ एक्सन गर्ने होइन, रियाक्सन गर्ने होइन, कसैले पनि नगर्ने कि त्यो रियाक्सन यहाँ आफ्नै जनताले गर्नुपर्छ। बाहिर कतिले खराब गरेको छ त्यहाँ गएर बोल्ने होइन, जनतामा त एउटा दुइटा बोल्दा बोल्दै एउटा दुई शब्द मिस्टेक जान्छ, त्यो बोल्दैमा हामीले रियाक्सन गर्ने होइन कि कसैले पनि। त त्यहाँ त्यस्तो मिस्टेक भइरहेछ कि धेरै कुरा मिस्टेक छ। हेर्नु त अहिले हाम्रो फ्यामिली जो सब फुटेर लथालुथुङ्ग भइरहेछ, अहिले केही पनि छैन। अहिले जुन पहिला हाम्रो आइजे फ्यामिली थियो नि त्यो सबै खत्तम भइरहेछ, छैन अहिले। धेरै उ भयो कि विनाश हुँदै गर्छ। हामीले चाहिँ माथि धेरै लानु छ, माथि सेम पहिला जस्तै बनाउनु छ कि यसरी यो तालमा बनाएर यो तरिकाले चल्यो भनेपछि बन्दैन।
कहिले पनि बन्दैन के, सकिने मात्रै हो, यो टुप्पिने हो के। त्यही भएर हामीले राम्रो लैजान्छ, माथि लैजान्छ भनेपछि भाइबरलाई एकदम फ्यामिलीमा एक्टिभ भएर हरेक कुरा चाहिँ सेयर गरेर हरेक कुराहरू चाहिँ हामीले चाहिँ मिलाएर लैजानुपर्छ। एक अर्कालाई कुरा काट्ने होइन कि, जसको ब्रह्म जे बोले पनि कुरा काट्ने, नराम्रो बोल्ने भन्ने होइन। अब बोल्छ, बोल्दा बोल्दा मान्छे दुई चार शब्द चिप्लिहाल्छ, अनि अर्को ब्रह्ममा गएर अर्को कुरा काटेछ, अर्को कुरा काटेछ, यो गलत हो, जे पनि बोले गलत हो, यस्तो भन्ने होइन, कसैले पनि नभनौ कि। ए यो दाइ ल, अरे न उपेन्द्र दाइ, म उपेन्द्र दाइलाई
ल उपेन्द्र दाई
अब हेर जेबी,
बोल्न दिएँ ल।
त अब उपेन्द्र दाई।
अब त्यो दाइले पनि सरी भनिसक्यो तिमीलाई होइन, यो कुरा मनमा नराख, दाजुभाइ हो तिमीहरू होइन, मिलेर हिँड्नु जानुपर्छ, यसरी हुँदैन है।
न ओके छ। होइन होइन, झगडा गरेको छैन हामीले, झगडा गरेकै छैन के, झगडा
झगडा गरेकै रहेनछ नि त यहाँ
यस्तो यस्तो हो,
गरेकै छैन।
विषयवस्तुले कुरा त
यो अलि यसो बुझाबुझ मात्रै नभएको रहेछ होइन, बुझाबुझ भयो, त्यति भएपछि भइहाल्यो नि।
मैले उसकै लाइफमा आएर भने।
मेन कुरा चाहिँ कुरा बुझ्नु चाहिँ ठुलो कुरो हो क्या, कुरा बुझाबुझ भएपछि सक्यो, that's it.
ठिक छ। हो।
सँगसँगै तर एउटा मेसेज पनि गयो कि होइन, सम्पूर्ण आयोजकलाई मोडदेखि लिएर सबैलाई मेसेज गयो नि त ल है, यसो गर्दा चाहिँ भोलिको दिनमा अझै यस्तो नराम्रो हुने रहेछ, हामीले अलिकति सतर्क रहनुपर्छ भन्ने सबैमा गयो। त्यो कुरा चाहिँ ठुलो, त्यो मेसेज चाहिँ सबैजनाले ल्याइदिनु होला, मोडदेखि लिएर त्यहाँ कमेन्ट गरेर सबैले क्या होइन, त्यो एउटा मेसेज चाहिँ सबैलाई जाओस् होइन। कहिले काहीँ त्यही त भनेन, अब त्यो ठुलो लफडा हुनलाई धेरै ठुलो इस्यु चाहिँदैन क्या, सानोदेखि नै सुरुवात हुने हो जे पनि, युद्धदेखि लिएर घाउ पनि सानो घाउलाई तपाईँ कोटाउँदै जानु भने ठुलो हुने हो, सबै कुरो सानैबाट स्टार्ट हुने हो होइन। तर त्यो सानो हुँदै छ्यापछुप्पै मार्यो भने राम्रो हुन्छ, त्यसलाई बढाएर लग्यो र त्यसरी नै एड गर्दै गर्दै लग्यो भने ठुलो हुन्छ होइन। र सबैलाई एउटा अब यो मेसेज पनि गयो होइन, सबैले अब यो लाइफलाई चाहिँ पोजिटिभ मेसेजको रूपमा सबैले सम्झिदिनु होला होइन।
अनि
र यसो ज्ञान गुणको कुरा पनि धेरैजनाले बुझ्नुभयो होला, कुरो मनमा ल्याउँ, बुझ्नेले कुरो बुझिहाल्नुभयो, नबुझ्नेले फेरि मिलाएर बुझ्नु होला होइन। सबैले ल भन्दै अब सबैजनालाई भलो होस्, सबैजना मिलेर बस्नुपर्छ होइन, मनमुटाव सबैले नगरौँ है भन्दै ल म पनि निस्केँ ल।
लास्टमा एउटा चाहिँ भन्न चाहेँ मैले चाहिँ,
सबैजना हाम्रो दाजुभाइ दिदीबहिनी मेरा प्यारा प्यारा साथीभाइहरू, टेक केयर टेक केयर ल दाइ, ल हाम्रो ब्रदरहरू है,
ल ल सर,
ओके, बाई बाई ब्रदर।
तुललाई एकछिन
ल
लास्ट
उपेन्द्र दाइलाई बोल्न देऊ न एकछिन, उपेन्द्र एकछिन
ए
एउटा चाहिँ
ल ल उपेन्द्र दाइ बोल्नु भएको छैन कि? ल बोल्नुहोस्।
ल ल ल
एउटा कुरा चाहिँ मैले भन्न चाहेँ यहाँनिर, ल एउटा कुरा मात्रै
भन्नुभयो।
ल ल जाओस्।
भन्छु। अनि यो भाइको नाम लिने मान्छेलाई जसरी म्युट हानेछ नि, त्यो चाहिँ राम्रो कुरा होइन है। किनकि त्यहाँ 3000 4000 मान्छे मात्रै रेगुलर हेर्ने मान्छे हो कि, 3-4 हजार मात्रै रेगुलर हेर्ने मान्छे हो। उहाँको लाइभ हेर्न लास्ट लाइभ एन्ड गर्दाखेरि भ्युज हेर्नु 120K, 100K, 80K गएको हुन्छ। नयाँ मान्छेहरूले भाइलाई सोध्ने कुरा स्वाभाविकै हो, त्यो भाइको नाम लिने बित्तिकै म्युट हान्ने काम चाहिँ नगर्नु होला, यो चाहिँ साह्रै नराम्रो कुरा हो। त्यो 3000 4000 मात्रै भ्युवर्स होइन, बुझ्नुभयो? रेगुलर हेर्ने 3-4 हजार होला, तर त्यहाँ चाहिँ 100K plus आउँछ मान्छेहरू। नयाँ मान्छेहरूले पनि सोध्न सक्छ नाम लिएर। त्यो भएर मिस्टेकले गर्दाखेरि नयाँ एकचोटि सोधेको मान्छेलाई तपाईँले ब्लक म्युट गर्नुभयो भने त्यो भनेको चाहिँ भ्युजहरू घटाउने काम हो, त्यसलाई चाहिँ ध्यान दिनु होला। यति नै भन्न चाहन्छु, अरू केही भन्नु छैन।
उपेन्द्र दाइले देऊ त बोल्न एकछिन होइन, उहाँ जनताहरूको आफ्नो अधिकारको कुरा हो, सोध्न पाउँछन् कि
हो, त्यही त मैले चाहिँ त्यही अनि अघि न मेरो पनि अहिले यो रमजानले गर्दाखेरि ड्युटी टाइमिङ चेन्ज भएको छ, अनि यतिखेर म सुतिसक्नु पर्ने हो, तर मैले अघि नै यसरी देखेँ, मैले फ्यामिलीमा किन यस्तो भइरहेको छ होइन, यो त एकदम नराम्रो चिज हो।
सोसल
अब सबै हामी चाहिँ नि एउटा अहिलेदेखिको मान्छे होइन, जो पनि हुनुहुन्छ होइन, सबै पुरानै मान्छेहरू हुनुहुन्छ। अनि एक अर्कामा एक आपसमा यसरी नै चाहिँ जुदाजुद गऱ्यो भने त घाटा त हामीलाई हुन्छ नि त। हामीलाई किन हुन्छ भन्दाखेरि भाइ बुहारी त अहिले आइराख्नु भएको छ होइन, समग्र रूपमा अब बिस्तारै बिस्तारै भाइले पनि एक स्टेप त चाल्नु भएको छ नि त। आरबिटिभी ब्रदरको लाइभमा आएर एकछिन आएर एकदम हँसी मजाक कति राम्रो मुस्कानले होइन, यति राम्रो फ्यामिली रूपमा चाहिँ सहोदर वातावरणमा ल्याएर आएर यति मिठो कुराकानी गर्नुभयो, चाहे 30 मिनट होस् चाहे 10 मिनट होस् होइन। र त्यसपछि चाहिँ अर्को उहाँको ब्लगमा आएर नि कति राम्रो मिठो कुराहरू गरिरहनु भएको छ। उहाँले भनेका कुराहरू पनि हामीले मनन गर्नुपर्छ क्या। हामी एउटा आयोजित जनता भइसकेपछि जहिले पनि आयोजित जनता चिनेकै कारण के त पोजिटिभिटीले हो क्या। हिजोको दिनमा कति बौद्धिक कुराहरू हुन्थ्यो, राम्रा कुराहरू हुन्थ्यो, त्यो कुरालाई छोडिदिउँ क्या। समय सन्दर्भ अनुसार हामी जन्मिँदाखेरि हामीले गुच्चा खेलेर हिँडेका थियौँ, अहिले हाम्रो बच्चाहरू जन्मिँदाखेरि स्मार्टफोन लिएर हिँड्छन् होइन, कति जमाना फरक भइसक्यो। पुरानो कुराहरूलाई बिर्सिदिउँ, आउने नयाँ कुराहरूलाई चाहिँ अब भाइले चाहिँ एउटा एक स्टेप अगाडि सारिसक्नुभयो, जुन माध्यमले भए पनि सार्नुभयो भनेपछि उहाँको अब आउने दिनमा चाहिँ कसरी इन्ट्री गर्नुहुन्छ भन्ने त्यसको पर्खाइ गरौँ न। त्यसरी एउटा चाहिँ पोजिटिभिटी कुराहरू गरौँ होइन, पोजिटिभ कुराहरू ल्याउँ, त्यसरी जाउँ क्या। अनि अब रह्यो कुरा, अब हाम्रो जे भाइ त त्यस्तो मनमा कहिले पनि कुरा लिनुहुन्न होइन, उहाँ एकदम अलवेज चाहिने। हामी अब मैले त कति कुराहरू चाहिने डिमोटिभ भएको मान्छे जे भाइले सम्झाएर अब भनौँ न त्यसरी चलेको मान्छे हो नि। अब अलिकति मनमा चाहिँ हाम्रो तेजेन्द्र ब्रदरको मनमा चाहिँ रहेछ जेबी भाइ रिसायो भनेर, किन जेबी भाइलाई मानेको मान्छे भएर सायद त्यस्तो भयो। अब जेबी भाइले चाहिँ रिसाएको छैन भनेर भनिसक्नुभयो होइन। अब यो कुराहरू अनि हाम्रो आर्यन भाइले भने जस्तै अरूले चाहिँ परिवारलाई फुटाउन कोसिस गरिरहेका छ, यो कुराहरूलाई हामी मनन गरौँ। र अर्को नयाँ हाम्रो जति पनि भाइहरू हुनुहुन्छ, अहिले जति पनि हुनुहुन्छ भाइ बहिनीहरू हुनुहुन्छ, यो मोडरेटरहरू होइन, उहाँ मोडहरूले चाहिँ एउटा के कुरा गर्नुभयो भने यहाँ उहाँहरू पनि सायद मलाई जस्तो लाग्छ कि उहाँहरूलाई मोड दिएपछि सायद चाहिँ केपी ओलीले चाहिँ एउटा गरे नि नेपालमा चाहिँ ल यो हाम्रो पार्टीको के भयो भने चाहिँ बाङबुङ हिर्काउँदै हिँडे नि, त्यसरी गरेर नै उहाँहरू गरिराख्नु भएको छ। हिजोको दिनमा फ्रेन्ड हुनुहुन्थ्यो, आजको दिनमा त यार अनफ्रेन्ड गरिसक्नुभयो यार, के पारा हो सायद चाहिँ त्यसरी चाहिँ पावर लाग्यो क्या हो भन्ने जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ। त्यस्तो चाहिँ नगरौँ होइन, एउटा चाहिँ नि जे जसरी बसिराख्नु भएको छ बसौँ होइन, एउटा मन परेको छैन भने त्यसलाई चाहिँ नकोट्याउँ होइन, नगरौँ होइन, त्यही भन्छु क्या म। अब आफ्नो परिवारलाई एकीकृत गर्ने भनेको मोडहरूको हो क्या, यहाँ होस्टहरूको हुँदै हुँदैन। होस्टले कहिल्यै पनि यो मान्छेले ब्लक गर भनेर कहिले र म्युट गर भनेर कहिले पनि भन्दैन। यो कुरा चाहिँ राम्रोसँग सोच्नुहोस् है, हामी पनि जमानादेखि नै हेरिरहेका मान्छे हौँ। यो सबै कुराहरू मोडको आफ्नो व्यक्तिगत रेसिपी कहिले पनि नगर्नुहोस् होइन, जे जस्तो छ तपाईँहरू इन्जोय गर्नुहोस्, हेर्नुहोस्। ब्याड कमेन्टलाई चाहिँ गर्नु, कति ब्याड कमेन्ट म हेर्छु म्युटै गर्दैन होइन, खालि उता पानको पात स्प्रेड गर्नुहुन्छ यार। पानको पात तपाईँको काम होइन के, पानको पात हान्ने हाम्रो काम हो, I love you आइजे भन्ने काम हाम्रो हो। तपाईँहरू मोडरेटर भइसकेपछि मोडको काम चाहिँ के हो भन्दाखेरि ब्याड कमेन्ट कहाँ आएको छ त्यो हेर्ने हो क्या। त्यसरी चाहिँ जानुभयो भने अवश्य पनि नै राम्रो हुन्छ। अब मोडरेटर को को हुनुहुन्छ म चिन्दा नि चिन्दिनँ, अब थाहा छैन, पुरानो मोडरेटर त सबै थाहा थियो, र नयाँहरू को को हुनुहुन्छ थाहा छैन। नयाँहरू चाहिँ त्यसरी चाहिँ अलिकति होस पुर्याएर लानु होला। तपाईँहरूले नै रथ हाँकिराख्नु भएको छ, उहाँहरू त अगाडि बाटो देखाइराख्नु भएको छ होस्टले, तर पछाडिबाट तपाईँहरूले मोडहरूले चाहिँ गर्नुहुन्छ, त्यो काम चाहिँ नै सम्झिनु होला, गर्नु होला, त्यही नै भन्छु म। अब त के भन्नु, र मेरो नेट पनि डाँडा काटियो होइन, अब त्यस्तै छ। ल अब म पनि सुत्छु है जे भाइ, अब मनमा कुरा नराख्नु र भाइहरूलाई साथसाथै
ओके दाइ, ओके, मैले त्यस्तो मनमा राख्दिनँ दाइ, दाइ हेर्नुहोस् न, मनमा कुरा म राख्दिनँ दाइ, छैन केही पनि छैन।
त्यही त। अनि म त त्यही भएर मैले नै अनि अघि न त्यो भाइले अनि त्यही गर्दाखेरि मैले लाइभ त सेयर गरेको, अनि अब ठिकै छ। अनि उता 15-20 को माल परिसक्यो जय भाइलाई, अब त्यतातिर पनि जानुपर्छ। ल म चाहिँ अब सुतेँ है, गुड नाइट अब।
ए दाइ ल ल, गुड नाइट, ल सबैलाई गुड नाइट दाइ, तुलाई भाउजू, वीरेन सर, हेमन्त दाइ, आर्यन,
ल ल।
ल है म जेबी भन क्या अझै पनि होइन, कसैको मनमा केही बाँकी छ भने भन क्या, खुलेर भन ल।
अमल दाइ ल।
यो पछि पछि पछाडि कुरा काट्ने काम नगरौँ।
ए छैन छैन, केही पनि
तिमीलाई भने होइन कि अरू कतिजना यति यहाँ 200 जनामा कतिजनालाई छ मनमा के के लागेको छ भन आएर है।
त्यही हो।
यसरी कुरा गऱ्यो भने हुन्छ क्या राम्रोसँग, त्यो झगडा गर्ने काम नगरौँ, गाली गलौज गर्ने काम नगरौँ।
होइन यस्तो हो क्या ब्रदर, जस्तै अब त्यो यदि त्यो पनि भएन भने होइन, अलिक इनबक्समा पनि गर्ने, अथवा इनबक्समा भएन भने अलिक नजिकबाट यस्तो यस्तो घटना गरेछ के कुरो हो भनेर त्यो क्लियर कुरो गर्दा भइहाल्छ क्या।
हजुर
भित्र त्यो म्यासेज गरेर अथवा कल गरेर पनि गर्न सकिन्छ होइन।
त्यो यसो गरौँ के दाइ, पुष्पा फिल्ममा जस्तै एउटा सिन्डिकेट खोलौँ होइन, के के बोल्न पाइन्छ के के बोल्न पाइँदैन फ्यामिलीभित्र भनेर एउटा नियम बनाउँ क्या। अब जेबी बुझ्यो हो नि, एउटा कानुन बनाउँ।
गाह्रो भयो यहाँ त।
अब धेरै गाली गलौज भयो फ्यामिलीभित्र होइन,
भनेपछि के अब संविधान लेख्नुपर्ने हो त?
होइन होइन एउटा सिन्डिकेट मात्रै खोल्ने संविधान त कहाँ सकिन्छ।
अनि अर्को अनि साथै एउटा कुरा भन्नै बिर्सेँ क्या म। अनि एउटा कुरा म पनि के भन्न चाहन्छु होइन, अब हामी आइज जनता भइसकेपछि सकेसम्म जो कोही पनि होइन, आइज जनताले कहिले पनि हाम्रो भाइ बुहारीको लागि कुनै पनि नेगेटिभ कुराहरू नगरौँ के। जस्तै फर इक्जाम्पल म आइज जनतामा छु, आइज जनता हो, अनि अर्को आइज जनताले मलाई नेगेटिभ भन्यो भने त अलिकति चित्त दुख्छ नि, जस्तो अहिलेको केसमा भयो। त्यसरी नै हामी आइज जनता भइसकेपछि उहाँहरूलाई एउटा चाहिँ नि हामी शिरमा राखेका छौँ नि त होइन। अब हामी एउटा शिरमा राखिसकेपछि त्यही हिसाबले उहाँहरूलाई आदर सत्कार सबैजनाले गरौँ होइन। किनभने उहाँहरूले त हामीलाई त अहिले त अब 227 जनामा एकजना चाहिँ नै भाइ बुहारी छ क्या यहाँ, त्यति सम्झेर त्यसरी अगाडि बढौँ, म त्यही भन्न चाहन्छु। र गुड नाइट पनि भन्न चाहन्छु। बाफ्रे बाप, कति भइसक्यो हौ, 9:15 भइसक्यो।
गुड नाइट पनि, ह्याप्पी होली पनि है गाइस, सबैजनालाई happy Holi है, Happy Holi, happy Holi.
Happy Holi, happy Holi, happy Holi.